दर्शकवृन्द, यति बेला धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर आइसक्नु भएको छ र उहाँले रित्तो गाग्री यो भित्र राख्नु भएको छ। सिंहदरबारमा धरना बस्नको लागि उहाँ आउनु भएको छ। यो गाग्री खोलौँ। रित्तो गाग्री उहाँले बोकेर आउनु भएको छ। ल हर्क साम्पाङलाई यस बेला रित्तो गाग्रो के छ मेयर साहब, के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई अघि भनेको नि, क्वेसन नगर्नु भनेको होइन।
यो हातमा
बाहिर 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 क्वेसन नगर्नु, बाहिर जाउँ।
बाहिर म सबैको
त्यो गाग्रो निकालौँ त सर।
यो मलाई दिनु न।
रित्तो गाग्रो लिएर गाग्रो कहाँ छ गाग्रो?
बाहिर बाहिर सठेलो है।
यति ठुलो
ढोका हेर्नु, ढोका फुट्छ।
ढोका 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 त्यहाँ ढोका है, ढोका।
ल रित्तो गाग्रो मेयर साहबले बोकेर आउनु भएको छ।
दर्शकवृन्द, रित्तो गाग्री सहित यति बेला देख्न सक्नुहुन्छ धरानका मेयर हर्क साम्पाङ काठमाडौँमा आइसक्नु भएको छ। उहाँलाई स्वागत पनि भइरहेछ।
धरानलाई सङ्घीय सरकारले उपेक्षा गरेको भन्दै उहाँ यति बेला रित्तो गाग्री बोकेर आउनु भएको छ। यो खास के को लागि मेयर साहब?
यहाँ भन्छु।
जसरी यति बेला काठमाडौँमा यहाँ यतापट्टि जाउँ।
ल ल
दाइ एकचोटि ल एउटा गाग्री देखाइदिनु दाइ। मेयर साहब, मेयर साहब, मेयर साहब।
ल गाग्री तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस, दर्शकवृन्द।
यहाँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक आगमन कक्ष एकदमै भिडाभिड छ। ल मेयर साहब, तपाईँ यो रित्तो गाग्रो बोकेर आउनु भएको छ, खास के को लागि हो?
एकैछिन सबैलाई हुन दिउँ। मेयर साहब, सबैको मिल्न दिउँ।
सबैलाई मिलाउनु
मिलाउनु।
सबैलाई मिलाउँ। माइक समात्नेहरू अगाडि आउन।
एकैछिन अगाडि हटिदिनु न यार, अगाडि हटिदिनु न यार। त्यहाँ हेर्नु त।
ए राजु दिनु त। किशोरजी, यसलाई पनि यसो उ गरिदिनु।
ल मेयर साहब, तपाईँ के को लागि यो रित्तो गाग्रो बोकेर आउनुभयो भनिदिनुहोस् ल, भिडभाड धेरै छ।
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो। त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो। अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ।
तपाईँको आरोप मात्रै हो कि?
त्यो त अब मिल्दैन।
सरकारले त त्यसो गर्न मिल्दैन नि, हरेक स्थानीय तहहरूलाई।
अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओ हो हो हो
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रित्तो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश दिन्छ?
यस्तो छ पानी, यस्तो छ, पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन, तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला।
हजुर,
खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पऱ्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ, थुप्रो आएको थिएँ, थुप्रो आएको थिएँ।
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो।
अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर। मेयर साहब तपाईँले हजुर तपाईँले भन्नुभएको छैन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छ है, त्यो छ।
गाग्री उचालिदिनु पऱ्यो मेयर साहब एकतालि।
गाग्रीले स्वागत गर्छ।
होइन मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
अब त्यो त खोइको त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ?
अब भएन।
यसो नगरौँ न यार साथी।
के के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर।
कहाँ उभिने चाहिँ?
त्यो कहाँ उभिन्छु भोलि हेर्नु।
जस्तै कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ शैली चाहिँ?
ओहो यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले, होइन, भेट्ने नै हो। मन्त्रालय अगाडि पनि हुन्छ, उहाँको क्वार्टरमा चाहिँ एक क्वार्टर भन्दो रहेछ, अफिसभित्र पनि भेट्नु गाग्री सहित भेट्छु।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानलाई हेला गर्नु भएन, होइन। मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे हो।
ओ लाग्छ सर, अलिक टाउको आयो
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरह काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
हो हो, बालेनजीको बारेमा कुरा गर्नु छ, उहाँको बजेट धेरै छ, बजेट धेरै छ होइन।
सर, बस, धेरै हल्ला आयो।
धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा, होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ कि गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो,
जस्तो यो मुद्दामा चाहिँ
सरकारले स्वतन्त्र मेयर बालेन शाह,
भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँले?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन, होइन, उहाँको आफ्नै छ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने हेला गर्नुपर्ने कारण चाहिँ के
उहाँ
एकैछिन एकैछिन भनिदिनु कृपया।
छ भन्नु
होइन, त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या
त्यो
होइन, तपाईँलाई लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेको छ?
उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको,
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको म त्यही भएर। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले, होइन। अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने? किन छैन, पानी त चाहिन्छ सबैलाई, त्यो चिज हो।
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको, त्यहाँको राजनीतिक पार्टीको?
होइन। खानेपानी चाहिएको छ, खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु, होइन। पहिला यस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
ओ लाग्छ सर, हेलो, अलि यता गइदिनु न सर, टाउको आयो।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समस्या समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनु पर्दैन। खानेपानी त विकास होइन क्या है, खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त, होइन।
खानेपानी त आधारभूत अधिकार हो जनताको। तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नुहुन्छ?
आरोप आधार बिना, आधार बिना भने के
आधार
ओ सर, अलि यता
त्यो
दिनुभयो भने
जाऊँ न यार।
त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
यो हुलाकको सरलाई अलि यता जाउँ भन्नु न यार, कति टाउको अगाडि ल्याएको यार।
मेयर साहब फेरि अहिले प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दालिन चाहन्न, होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
खै भेट्छु कि भेट्दिनँ हौ, अब कुरा चाहिँ भएको छैन।
के
ठिक छ।
तपाईँको त धरानकै छेउमा पनि
अब यो
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन
अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानु गाग्री लगेर प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
के थोक गाग्री लगेर किन जानु त्यहाँ, मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
हजुर, यो त मेरो प्रतीकात्मक आन्दोलन हो, होइन। अब मैले त आन्दोलन गरिराख्नु पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ।
भोलिलाई त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँ लगाएर
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पर्यो पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो। 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले, होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायो, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
मैले त टाउको खिचिरहेको छु। अलि यता जान कति पेलेको यार, अलि अझ यता जानु।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ कि होइन?
हेर्छ, अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला योजनाले?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा?
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नि होइन पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने हो, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ।
मेयर साहब, जस्तो कि तपाईँ
अधिकार हो, विकास भनेको धरानी जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
धेरै चाकडी गर्नुहुन्न।
के लाग्छ सरकारले सुन्छ?
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्।
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला?
मेयर साहब, तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल
धरान आउनु न, धरान आउनु न, मैले स्ट्यान्ड गरेर के के गरेको छु होइन,
मेयर साहब
होइन भन्लान् भनेर।
त्यतिको स्टन्टहरू सबैले गरिदिए त होइन, 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, यसरी पनि बुझौँ।
हजुर के भन्नु
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले, त्यही हो।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही
मेयर साहब, आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो, तर लगभग 2 घन्टा ढिलो आउनुभयो, किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ?
हो। ढिलो भयो।
यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब, गाग्री पनि उठाइदिनु न यसरी सबैले पक्षपात आउनु
गाग्री त यहाँ छ त, यहाँ छ, यी गाग्री त रमाइलो छ तर देख्यो।
एकछिनसम्म राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेरिदिनु, सबैतिर हेरिदिनु।
ल रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ दर्शकवृन्द।
ल
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरेँ।
बाहिरपट्टि मिडियामा आफ्ना कुराहरू राखिराख्नु भएको छ र खास गरी सङ्घीय सरकारले धरान उपमहानगरपालिकालाई उपेक्षा गरेको र बजेट विनियोजनमा चाहिँ नहेरेको र खानेपानीको समस्या समाधानका लागि आफूलाई चुनौती भएको भनेर उहाँ सङ्घीय सरकार सँग चाहिँ बजेटको लागि आह्वान गर्नको लागि रित्तो गाग्री बोकेर आउनु भएको छ।
यो रित्तो गाग्रीमा पानी
पक्कै पनि यहाँ हामी देख्न सक्छौँ यो आन्तरिक आगमन कक्षको बाहिरपट्टि हो। र के छ दिदी, यो तपाईँहरू हर्क साम्पाङको समर्थनमा आउनुभएको छ, केही कुरा भनिदिनुहोस् न।
नमस्कार। हजुर, एकदमै समर्थन, राम्रो मान्छेलाई सधैँ समर्थन सबैले गर्नुपर्छ र मेरो त छँदैछ।
यो जस्तो उहाँले रित्तो गाग्रो बोकेर आउनुभएको छ नि, यो विषयमा चाहिँ के छ तपाईँको भनाइ?
एकदम ठिक छ नि त, पानी बिना के छ? पानी 24 घन्टा खानु पाएन, तिर्खा लाग्दा त्यो त पर्सनल कुरा भयो। अब उब्जाउने जे पनि पानी बिना हुन्छ त? पानीको लागि सरकार धरान चाहिँ नेपालभित्र पर्छ पर्दैन त? अनि एकदम ठिक छ नि त,
तपाईँहरूको समर्थन छ?
एकदमै छ, 100+ प्लस प्लस छ। म मेरो फ्यामिली सबैको छ, हुनु पर्यो तपाईँहरूको नि।
हजुर, मूल मुद्दा।
हजुर, मूल मुद्दा, एकदमै मूल मुद्दा।
हुन्छ, धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ यो आन्तरिक आगमन कक्षमा यसरी मिडियाकर्मीहरूले धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङलाई घेर्नु भएको छ। मूल मुद्दा पानी भएको भन्दै उहाँले आफ्ना कुराहरू राखिराख्नु भएको छ।
84मा तपाईँको भविष्य के देख्नुहुन्छ? 84मा तपाईँको भविष्य चाहिँ के देख्नुहुन्छ धरानमा?
म त के देख्छु र, त्यो त पब्लिकले भन्ने हो, मैले देखेर हुन्छ र?
अनि तपाईँले एउटा आकलन त गर्नुभयो होला, 84मा फेरि पनि हर्क साम्पाङ नै दोहोरिने हो कि केन्द्रमा आउनुहुन्छ कि?
मैले होइन मैले पब्लिकले देख्ने हो त्यो सबै, मैले देख्ने। अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ चिन्तित।
नेक्स्ट कार्यकाल तपाईँको स्थानीय तहमै रहन्छ कि केन्द्रतिर आउनुहुन्छ?
अब त्यो पनि अहिले मैले नभन्दिनँ ल है, ल यति भने है त।
हस् हस्।
र उहाँले मिडियाकर्मीहरूलाई आफ्नो कुरा राख्नु भएको छ र रित्तो गाग्रो बोकेर उहाँ यसरी सङ्घीय राजधानी काठमाडौँमा आएर आन्दोलन गर्दै गर्दाखेरि अब सरकारले के सोच्ला, के गर्ला भन्ने पनि निकै नै चासोको साथले हेरिएको छ। र उहाँले रित्तो गाग्रो
नमस्कार है, नमस्कार। कुन चाहिँ
र रित्तो गाग्रो बोकेर
हाम्रो त्यो पहिलाकै हो।
हातमा रित्तो गाग्रो बोकेर मेयर हर्क साम्पाङ यति बेला अगाडि लम्किराख्नु भएको छ। उहाँलाई अभियन्ताहरूले सुरक्षा दिइराख्नु भएको छ।
मेयर साहब गाग्री बोकेर
र मेयर साहब अगाडि लाग्नुभएको छ। भोलिदेखि आन्दोलनको तयारी गर्नुभएको छ र स्वरूप कस्तो हुनेछ भनेर उहाँले भन्नुभएको छैन। यद्यपि धरानलाई खानेपानीबाट चाहिँ उहाँले जसरी भए पनि खानेपानी दिलाउनुपर्छ भन्ने उहाँको मूल मुद्दा रहेको छ।
त्यहाँ आउनुहोस् ल उता सर, उता हार्दिक हार्दिकमा ल ल ल साथीहरू हार्दिक भएर आउँछ।